कुनै मान्छेले पढ्दैमा, डिग्री लिँदैमा उसमा चेतना भन्ने कुरा आउँदैन रहेछ। एउटा 30 कटेको भाइले मेसेज पठाउनु भएको, जहाँ चाहिँ नि बच्चा बेलामा पिट्यो भने के हुन्छ भन्ने कुराले है। मैले एउटा भिडियो निकालेको थिएँ नि, मैले त्यो निकालेको कारण चाहिँ नि हामी मध्ये अहिले पनि कतिजना त्यो समस्याबाट गइरहेका छौँ कि आफूभन्दा ठुलो मान्छेले, परिवारको मान्छेले कुटपिट गर्ने है, बच्चाहरूलाई विशेष त, अझ किशोरहरूलाई, यङ वयस्कहरूलाई है। यो भाइले लेख्नुभएको छ, बच्चा बेलामा मेरो बाउ संसारको लागि एकदम घिउ राम्रो, तर मलाई र मेरो दिदीलाई यति पिट्यो यति पिट्यो है, मैले भने पनि अझ उसलाई चाहिँ नि वाउ मैले त एकदम राम्रो गरेँ भनेर भन्छन्। म घरबाट भागेर आएँ विदेश, किनकि त्यो पिटाइले गर्दाखेरि कहिले छोडेर जाउँ भन्ने भयो भन्ने कुराले है। उहाँले मेरो दिदीलाई पनि 22-23 वर्षको हुँदाखेरि पनि पिटाइ खाएको देखेको छु। मैले उसलाई जोगाउन त खोजेँ, तर म त्यति बलियो थिइनँ। म बच्चैदेखि पिटाइ खाएको, सधैँ डर लाग्ने। त्यो पिटाइ खाएको कुराले, गाली खाएको कुराले कहिलेकाहीँ केही गर्ने कन्फिडेन्सै हुँदैन, सोसियल स्किल्स नै कम हुन्छ। अहिले फिल हुँदैछ नराम्रो लाग्ने, रक्सी खाने पनि होइन, तर बेहोरा चाहिँ एकदमै दानवीय, आफ्नै बाउ हो, आफ्नै बाउ हो है। अहिले पनि त्यही भइरहेको छ कि आफूले भनेको मानेन, आफ्नो कन्ट्रोलमा छ भनेर आफू पावरफुल देखिनको लागि मान्छेहरूले अहिले पनि घरमा कतिजना घरमा अहिले पिटाइ खाइरहेका छन् क्या। पिटाइ खाँदा भने के हुन्छ, बच्चा बेलामा सधैँ डरै डर, पिटाइ मात्र होइन, गाली गलोच, डरै डरमा बाँचेको मान्छेहरू तपाईँहरूले आफैमा याद गर्नुहोस्। यदि तपाईँ त्यस्तो वातावरणमा हुर्किनु भएको छ भने वयस्क भएपछि पनि डर लाग्ने क्या, अर्काको गाडी नाइ भन्न नसक्ने, अरूलाई जहिले पनि खुसी राखिराख्नुपर्छ भन्ने, सधैँ फोनमा कुरा गर्दाखेरि पनि अथवा घरमा कसैसँग कुरा गर्नु पर्यो, के गर्नु पर्यो, घरबाट टाढाबाट भागेर गएर मात्र पनि हुँदैन, मन आत्तिने, सानो सानो कुरामा रङ डिसिसन गर्ने, इम्पल्सिभ बिहेभियरहरू हुने, त्यस्तोहरू भइरहेको हुन्छ। तपाईँहरूले याद गर्नुहोस् त, कतिको देख्नु भएको छ। यदि तपाईँ अस्थिर वातावरणमा हुर्किनु भएको छ भने, जहाँ गाली गलोच र पिटाइ मात्र खाइरहनु भएको छ, नराम्रो म कोही पनि होइन, केही पनि होइन भनेर आफ्नो वर्थ मैले सधैँ म मान्छे हो है भनेर प्रुभ गर्नको लागि कोसिस जारी रहिरहन्छ जीवनभर क्या। बच्चालाई पिट्नु हुँदैन, गाली गर्नु हुँदैन, माया प्रेम सद्भाव, उसलाई स्थिर यो वातावरण स्टेबिलिटी दिनु एकदम जरुरी छ। र कतिजनाको त्यो भिडियो निकाल्दाखेरि बाउहरूलाई चाहिँ के लाग्दो रहेछ भने बच्चा कहिले पनि हुर्किँदैन, कहिले पनि मेरो बारेमा सोच्दैन, कहिले पनि बच्चाले सोच्न सक्दैन, त्यो यसरी गराइएको किन म यो कुरा देखेर छक्क किन परिरहेको छु भन्दाखेरि हाम्रो दिदीबहिनी दाजुभाइहरूले प्रश्न गरेको देख्दाखेरि सोच्न सक्ने क्षमता नै छैन। किन भन्दाखेरि त्यो दबाब र अभावमा हुर्किँदा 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 आफूले क्रिटिकल्ली सोच्न सक्ने, आफ्नोलाई के ठिक के बेठिक भनेर सोच्न सक्ने अवस्था पनि हुँदैन है। कति धेरैमा चाहिँ यस्तो मैले देखिरहेको छु। यो किन मान्छे किन अगाडि प्रगति गरेको छैन, कि कोही मान्छे चाहिँ एकदम प्रगति गरेर अगाडि बढिरहेका देखिन्छ, कति राम्रो डिसिसनहरू गरेको होइन, तर कति मान्छे चाहिँ अगाडि नगएको किन भन्दाखेरि हाम्रो पछाडिको ब्यागेजले हामीलाई कस्तो वातावरणमा हुर्काएको छ, हाम्रो मनमा कस्तो खालको डर पैदा भएको छ, यो कुराले। अनि पछि आउने सम्बन्धहरूमा पनि त्यो कुरा भइरहेको हुन्छ। आफूले बाउन्ड्री सेट गर्न जानिँदैन, अनि अर्को मान्छेले फाइदा उठाउँदा, तपाईँले जति धेरै गरेर उसलाई खुसी बनाउँदै जानुहुन्छ जानुहुन्छ जानुहुन्छ, अर्को मान्छेले चाहिँ नि फाइदा भन्नाले बिस्तारै आफूले त्यो वातावरण क्रिएट गरिन्छ कि, अनि तपाईँलाई हेप्ने, होच्याउने, कम पार्टिसिपेट गर्ने, ए यसलाई जे गरे पनि हुन्छ भने त्यो खास कारण चाहिँ मैले यो गरेँ भने यसलाई पाउँछु, यसको माया पाउँछु, यसको खुसी पाउँछु भने सो रियल। बच्चाहरूलाई चाहिँ नपिट्नुहोस् है, माया गर्नुहोस्, माया गर्नुहोस्। कति दिनको हो र पाहुना उनीहरू तपाईँको घरमा? तपाईँले सधैँ पालिदिनु पर्दैन। कतिजनाले मैले तँलाई पालिदिनु परिरहेछ भनेर कतिजना लेखिरह, it breaks my heart. चेतना आउँदैन पढ्दैमा।